नमस्ते सम्पूर्णजनालाई। मधेस प्रदेश तथा प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अवस्थित जानकि मन्दिर, यो जानकि मन्दिर चाहिँ व्यवस्थित हुन सकेको छैन। त्यही भएर अव्यवस्थित जानकि मन्दिरको बारेमा तपाईहरू समक्ष चाहिँ हामी कुरो गर्न गइरहेका छौँ। यतिसम्मको अव्यवस्थित रहेको छ कि जबकि यसलाई चाहिँ विश्व सम्पदामा सूचीकृत गराउनको लागि नीति तथा कार्यक्रम, सङ्घीय सरकारको नीति तथा कार्यक्रममा 2014 सालमा, सन् 2014 सालमा यसलाई चाहिँ ल्याउँदा पनि हालसम्म यसको चाहिँ कुनै पनि कार्यान्वयन हुन सकेको छैन। विभिन्न निकायहरूले चाहिँ पहल गरिरहेको अवस्था छ। यो जुन चाहिँ हामीले यहाँ पनि हेर्न सक्छौँ, पूर्व मेयरदेखि लिएर स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारहरूले पनि गरिरहेको छ। तर यतिसम्मको विडम्बना छ कि यसलाई चाहिँ एकातर्फ चाहिँ विश्व सम्पदामा सूचीकृत गराउनका लागि पहल भइरहेको छ, तर यतिसम्मको त्यहाँको अव्यवस्थित रहेको छ कि त्यहाँ चाहिँ हामीले जताततै चाहिँ फोहोरले भरिभराउ जानकि मन्दिर हामीले हेर्न सक्छौँ।
दिशा चाहिँ कसरी चाहिँ खुल्ला रूपमा चाहिँ गरिएको छ र साथै चाहिँ अवस्था यस्तो छ, त्यहाँ चाहिँ पिसाब फिरिएको छ र साथै यहाँ चाहिँ जुत्ता चप्पललाई राख्नको लागि चाहिँ बनाइएको यो स्टल चाहिँ यो बिचबिचमा चाहिँ पिसाब फिरिएको अवस्था छ र साथै चाहिँ यहाँ टाइल्स पनि फुटिसकेको अवस्था छ। यहाँ टाइल्स चाहिँ हेर्नुहोस्, यो टाइल्स चाहिँ यो फुटिसकेको छ र साथै यहाँ पनि हामीले हेर्न सक्छौँ यो चाहिँ कस्तो छ, कति फोहोर छ, यहाँ चाहिँ सफा पनि हुन सकेको छैन। र साथै हामीले हेऱ्यौँ भने यहाँभित्र हेरौँ कति धेरै बोतल र फोहोरै फोहोरले चाहिँ यो भरि भराउ छ र साथै त्यहाँ चाहिँ पिसाबको गन्ध एकदम धेरै आइरहेको छ, पिसाब फिरिएको छ। र यहाँ पनि हामीले हेर्न सक्छौँ यसमा चाहिँ दिशा गरिएको अवस्थामा छ। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ दिशा गरिएको छ। यहाँ चाहिँ जुत्ता चप्पलहरूलाई राख्नको लागि चाहिँ बनाइएको यो तपाईँको यो बार यसमा चाहिँ खुल्ला रूपमा चाहिँ दिशा पिसाब गरिएको अवस्थामा छ। यहाँ चाहिँ हेरौँ कति धेरै गनाएको छ, एकदम धेरै गनाएको छ यो। यो सबैमा चाहिँ दिशा पिसाब गरिएको छ, सबैमा, एउटामा मात्रै नभएर यसमा पनि दिशा गरिएको छ र उता पनि हरेक यसको यहाँ तिनैवटा स्टल हामीले हेऱ्यौँ, यो तिनैवटा भित्र चाहिँ यसमा चाहिँ खुल्ला रूपमा चाहिँ दिशा गरिएको छ र साथै साथै चाहिँ यहाँ चाहिँ कुनै चाहिँ सरसफाइ चाहिँ हुन सकेको छैन। यहाँ चाहिँ यस्तो अवस्थामा छ र यो टाइल्स यहाँ चाहिँ हेर्नुहोस्, यो टाइल्स चाहिँ कहिलेदेखि राखिएको हो, यहाँ चाहिँ हेर्नुहोस् यो टाइल्सहरू त्यतिकै राखिएको छ, यो मार्बलहरू त्यतिकै राखिएको छ।
त्यहाँ भएको चाहिँ पानी खाने ठाउँ पनि अव्यवस्थित रहेको छन्, कुनै पनि नल पनि चलिएको छैन। यति मात्रै नभएर त्यहाँ लगाइएको करोडौँ खर्च गरेर लगाइएको टाइल्स पनि फुटिसकेको छ, टुटिसकेको छ। यति मात्रै नभएर त्यहाँ भएको वाटर फाउन्टेनको अवस्था यस्तो रहेको छ, यो टुटिसकेको छ तर यो रिपेयर चाहिँ हुन सकेको छैन। वालमा चाहिँ ठुल्ठुलो लाइट, एलइडी लाइटहरू लगाइएको थियो, त्यो लाइटहरू चाहिँ तल खसिसकेको छ तर त्यहाँ चाहिँ रिपेयरिङ हुन सकेको छैन। यो सबै कारणहरूले गर्दाखेरि आज अव्यवस्थित जानकि मन्दिर भएको छ। यति मात्रै कहाँ हो र, त्यसै जानकि मन्दिरको अगाडिमा तेलामरा पोखरी भन्ने रहेको छ। त्यो धार्मिक पोखरीको अवस्था यस्तोसम्म रहिरहँदा पनि सम्बन्धित निकायले चाहिँ कुनै पनि पहल गर्नुभएको छैन। वर्षौँ अगाडिदेखि हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले पटक पटक चाहिँ हामीले चाहिँ अवगत गराइरहेका छौँ, भनिरहेका छौँ, आलोचना गरिरहेका छौँ, सल्लाह सुझाव चाहिँ दिइरहेका छौँ, तर पनि त्यसको चाहिँ कुनै पनि व्यवस्थित हुन सकेको छैन। यो चाहिँ हामी भिडियो मार्फत यहाँ चाहिँ छर्लङ्ग हामीले हेर्न सक्छौँ कति फोहोरै फोहोरले चाहिँ भरिभराउ रहेको छ। र यही अगाडिको जुन जानकि मन्दिर छ, जानकि मन्दिर वरिपरि चाहिँ यसलाई चाहिँ सौन्दर्यकरण गर्नुपर्नेछ, यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्नेछ, योहरू केही पनि हुन सकेको छैन र यो मन्दिरलाई कुनै पनि व्यवस्थित हुन सकेको छैन, केही त्यस्तो चाहिँ राम्रो पहल हुन सकेको छैन। त्यो सबै कारणहरूले गर्दाखेरि आज कतै न कतै चाहिँ हाम्रो जानकि मन्दिरको अस्तित्व गुमिरहेको जस्तो भइरहेको छ। यसमा चाहिँ सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण होस् भन्ने विषयमा चाहिँ हामीले चाहिँ यो भिडियो बनाएका छौँ र यो भिडियोको चाहिँ पक्कै पनि राम्रो चाहिँ इम्प्याक्ट परोस् र पर्छ भनेर चाहिँ हामीले यो विश्वासको साथ बनाएका छौँ। आशा छ सम्बन्धित निकायले चाहिँ ध्यान दिन्छ र यसलाई चाहिँ जुन विश्व सम्पदामा सूचीकृत गराउनका लागि विभिन्न निकायहरूबाट पहल भइरहेको छ, यो पहल चाहिँ राम्रो तरिकाले र सही ढङ्गले चाहिँ भइदियोस् र साथै चाहिँ त्योभन्दा अगाडि चाहिँ हामीमा पनि आफ्नो चाहिँ सुधार ल्याउँ, हामी पनि सुध्र्यौँ र चाहिँ कुनै पनि कार्य हुन्छ त्यो भित्र भने अब मानौँ चाहिँ फोहोर व्यवस्थापनलाई लिएर होस्, जसरी चाहिँ त्यहाँ हामीले हेरिरहेका छौँ श्रद्धालुहरूले चाहिँ खाना खाइरहेका छन्, खाना खाइसके पश्चात त्यहाँ खाएका जुठो पत्ता चाहिँ त्यसरी चाहिँ प्राङ्गणभित्र यसरी चाहिँ फ्याँकिरहेको छ भने यो कतै न कतै यो दर्शाइरहेका छन् कि जे गरे नि हुन्छ जस्तो चाहिँ लागिरहेको छ। त्यस्तो नहोस् र यो समस्याको समाधान होस्, बस यही भन्न चाहन्छु। र म एउटा अझै कुरो जोड्न चाहन्छु, यहाँ आएका श्रद्धालुहरूले भोगिरहेका पीडा चाहिँ के छ भने यहाँ चाहिँ श्रद्धालु।
श्रद्धालुहरूले चाहिँ आउने गर्छन् र उनीहरूको सामग्रीहरू चाहिँ चोरी हुने जस्तो चाहिँ घटनाहरू घट्दै आएको छ। त्यस सन्दर्भमा चाहिँ हामीसँग हुनुहुन्छ रञ्जन दासज्यू चाहिँ, जुन आफै पनि भरतवा कमर्सियल सिटीको एडमिन हुनुहुन्छ। उहाँले चाहिँ भोगेका पीडा चाहिँ यो रूप रहेको छ।
नमस्कार सबैजनालाई, म रञ्जन दास, म बर्ता नगरपालिकाबाट। म जानकी मन्दिर घुम्न आउने क्रममा मेरो वालेट चोरी भएको थियो र चोरी भइसकेपछि म तुरुन्तै गएर पुलिस प्रशासनलाई गएर जानकारी गराउँदाखेरि उहाँहरूले खासै चासो देखाएको जस्तो लागेन। उहाँहरूले न चोरलाई खोज्ने कोसिस गर्नुभयो, न त अलिकति फोटो हालेर जानकी मन्दिरको वरिपरि नै खोज्नुभयो। उहाँहरूले के भन्नुभयो भनेदेखि जब मलाई त्यो वालेट भेटाउँछु, जब हामी भेटाउँछौँ तब तपाईँलाई म खबर गर्छु भन्ने नम्बर मात्रै लिनुभयो। न त्यो टाइममा सिसिटिभी, अहिले सिसिटिभी छ तर त्यो टाइममा थिएन र त्यो जानकी मन्दिरभित्र नै मेरो वालेट तानेको मलाई अनुभव छ। त्यो भिडभाडमा चोरी भयो। तर मेरो भनाइ यो चाहिँ यति ठुलो धार्मिक स्थलमा यस्तो सामान्य कुराहरूलाई पनि प्रहरीले चाहे प्रशासनले त्यहाँनिर हेलचेक्र्याइँ गर्नु भनेको सबैको लागि नराम्रो हो। त्यो यो कुरामा अलिक पहल गर्नु सबैलाई अनुरोध गर्दछु।
चाहिँ हामीले सुनिसक्यौँ उहाँको पीडा। कृपया चाहिँ यस्तो खालको घटना फेरि पनि नदोहोरियोस् भनेर चाहिँ त्यता पनि ध्यान जाओस् र बेस यही भन्न चाहन्छु। हस्त, नमस्ते।